नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। गृह मन्त्रालयको निर्देशनपछि तनहुँका 20 वटा अवैध क्रसर उद्योग बन्द। काभ्रेमा नियम विपरीत सञ्चालित नदी तथा खानीजन्य उद्योगमा आजदेखि रोक। दलहरूले संसदीय दलको नेता चयन गर्न नसक्दा मधेस प्रदेशमा सकस। प्रदेश प्रमुखद्वारा सरकार गठनका लागि आह्वान गरिए सरकार गठनमा अन्यल। धनुषाको मुखियापट्टिस्थित जमुनी नदीमा निर्माणाधीन पुलमा भारतीय पक्षको पटक पटक अवरोध। पुल निर्माणमा खटिने मजदुरसँग भारतीय पक्षद्वारा विवाद र हातपात। र संक्रमणमुक्त घोषणा गरेको बाँकेका बालबालिकामा दादुराले भयावह रूप लिँदै एक सातामै संक्रमण दर 3 गुणाले बढ्यो। चिकित्सक भन्छन् रोग लुकाउँदा समस्या। अब प्रदेश न्युज विस्तारमा। गृह मन्त्रालयको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय तनहुँले 20 वटा क्रसर बन्द गराएको छ। शुक्ला गण्डकीका 13 र अन्य 7 गरी 20 वटा क्रसरमा सिल गरेको हो। यसअघि जिल्ला अनुगमन समितिले कानून विपरीत सञ्चालन भएका क्रसर उद्योगलाई तत्काल बन्द गर्न निर्देशन दिएको थियो। अनुगमन समितिले उद्योगहरूमा मौजदात रहेका कच्चा तथा प्रशोधित नदीजन्य पदार्थहरूको स्टक प्रमाणित गरी सोको विवरण एक हप्ताभित्र जिल्ला अनुगमन समिति र जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउन समेत भनेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय धादिङले जिल्लाभित्रै अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको छ। प्रशासनले विज्ञप्ति जारी गर्दै अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको हो। प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालद्वारा जारी सूचनामा निर्देशनलाई अटेर गरे कानून बमोजिम कारवाही गरिने बताइएको छ। काभ्रेमा नदी तथा खानीजन्य उद्योग आजदेखि बन्द गरिएका छन्। नदी तथा खानीजन्य पदार्थ उत्खननबाट विपदजन्य घटना बढिरहेको निष्कर्षसहित जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार नदी तथा खानीजन्य उद्योग बन्द गराइएका हुन्। जिल्ला समन्वय समितिले गठन गरेको कार्यदलले नदी तथा खानीजन्य उद्योग मापदण्ड विपरीत सञ्चालन हुँदै आएको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अनुसार जिल्लामा 48 वटा क्रसर तथा खानी उद्योग सञ्चालन हुँदै आएकामा 29 वटा अवैधानिक हुन्। कानून विपरीत ढुङ्गा, गिटी, रोडा, बालुवा उत्खनन तथा दोहन कार्यलाई नियमन गर्न अवैध क्रसर तथा खानी उद्योग बन्द गराएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिइन्। व्यवसायीलाई दर्ता एवं नवीकरणका कागजात जिल्ला प्रशासन कार्यालयमा पेश गर्न भनिएको छ। दलहरूले संसदीय दलको नेता चयन गर्न नसक्दा मधेस प्रदेश सरकार गठनमा सकस भएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले सरकार गठनका लागि आह्वान गरे पनि नेकपा माओवादी केन्द्र, जनता समाजवादी र लोकतान्त्रिक समाजवादीले संसदीय दलको नेता चयन गर्न नसक्दा सरकार गठन अन्यल बनेको हो। करिब एक सातादेखि संसदीय दलको नेता चयनका लागि सर्वसम्मति प्रयास गरे पनि सम्भव नभएपछि जसपाले निर्वाचन प्रक्रियामा जाने निर्णय गरेको थियो। तर कतिपय प्रदेशसभा सदस्यले सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्न केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई नै जिम्मेवारी दिन सुझाएका छन्। 16 जना प्रदेशसभा सदस्य रहेका जसपा नेपालमा संसदीय दलका नेताका लागि मुख्यमन्त्री लालबाबु राउत, निवर्तमान सभामुख सरोज कुमार यादव, राम आशिष यादव लगायत आकांक्षी छन्। त्यस्तै 9 जना प्रदेशसभा सदस्य रहेको लोसपामा संसदीय दलका नेताका लागि विवाद देखिएपछि केन्द्रीय अध्यक्ष महन्त ठाकुरलाई नेता चयनका लागि जिम्मेवारी दिएको छ। लोसपामा जितेन्द्र सोनल, उपेन्द्र महतो र अभिराम शर्माले संसदीय दलका लागि दावी गर्दै आएका छन्। यता माओवादी केन्द्रले पनि अझैसम्म संसदीय दलको नेता चयन गर्न सकेको छैन। मधेस प्रदेशमा नेपाली कांग्रेस, नेकपा एमाले र जनमत पार्टीले संसदीय दलको नेता चयन गरिसकेका छन्। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने वा नदिने बारे पुस 26 गते नै निर्णय गर्ने बताएका छन्। आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष पाण्डेले संविधान र राष्ट्रको हितबारे सोचेर मात्रै विश्वासको मत दिने बारे निर्णय लिने बताए। वरिष्ठ उपाध्यक्ष पाण्डेले वर्तमान सरकारलाई खिचडी सरकारको संज्ञा समेत दिए। संघीयता रुचाउने र नरुचाउने, राजा ल्याउने र फ्याँक्ने विचारधारा भएका दल एकै ठाउँमा रहेकोले अहिलेको सरकार खिचडी सरकार रहेको उनको भनाइ छ।
छन्, सङ्घीयता फ्याँक्ने पनि त्यहीँ छन्, अनि धर्मनिरपेक्षताको पक्षमा उभिने पनि त्यहीँ छन्, हिन्दू राज्य चाहिन्छ भन्ने पनि त्यहीँ छन्। यो खिचडी गठबन्धन छ। अब यो खिचडी सरकार कसरी अगाडि बढ्ला अहिले शङ्काकै विषय छ।
एकीकृत समाजवादी नेकपा यसको संसदीय दलको उपनेता समेत रहेका पाण्डेले दाहालको विश्वासको मत पाउनेमा शङ्का व्यक्त गरेका छन्। विभिन्न मागसहित दलले समर्थन गरे पनि अहिलेसम्म सरकारमा नगएकोले विश्वासको मत प्राप्त हुनेमा शङ्का बढाएको उनले बताए। दार्चुलामा अस्थायी तुइनबाट खसेर एक बालक महाकाली नदीमा बेपत्ता भएका छन्। व्यास गाउँपालिका डोकट स्थित कौडेनीमा तुइन तर्ने क्रममा खसेर 10 वर्षीय बालक दिपेन्द्र विष्ट बेपत्ता भएको व्यास गाउँपालिकाका प्रवक्ता उपेन्द्र धामीले जानकारी दिए। नेपालबाट भारत जाने क्रममा विष्ट बिहिबार तुइनबाट खसेका थिए। यस क्षेत्रबाट हिउँदको समयमा भारततर्फ खर काट्न जाने चलन छ। 100 मिटर माथि झलुङ्गे पुल भए पनि छिटो जानका लागि स्थानीयवासीले अस्थायी तुइनको प्रयोग गर्दा घटना बढ्दै गएको पालिकाले जनाएको छ। बाजुराभित्र चल्ने जीप तथा बसले यात्रुबाट मनपरी भाडा असुलेको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालयले नयाँ भाडा दर निर्धारण गरेको छ। नयाँ भाडा दर अनुसार बाजुराका कच्ची सडकमा यात्रा गर्दा प्रति किलोमिटर 18, ग्राभेल सडकमा 12 र पक्की सडकमा 8 रुपैयाँ तिर्नुपर्नेछ। यसअघि ग्रामीण क्षेत्रमा चल्ने जीपले प्रति किलोमिटर 30 देखि 35 रुपैयाँसम्म भाडा लिँदै आएका थिए। सडकको गुणस्तर, इन्धनको उपलब्धता र सवारी साधनको यात्रु क्षमतालाई मापदण्ड बनाएर प्रशासनले नयाँ भाडा दर तय गरेको हो। यसअघि यातायात व्यवसायले इन्धनको मूल्यमा वृद्धि र सडकको गुणस्तर राम्रो नभएको बहानामा यात्रुबाट मनपरी भाडा असुल्दै आइरहेका थिए। नेपालले सीमावर्ती धनुषाको मुखियापट्टिस्थित जमुनी नदीमा निर्माणाधीन पुल भारतीय पक्षको अवरोधका कारण वर्षौंदेखि रोकिएको छ। धार्मिक सेतुको रूपमा चिनिएको थलही घाटमा 6 वर्षअघि निर्माण थालिएको पुल भारतीय सीमा सुरक्षा बल एसएसबीका कारण सम्पन्न हुन नसकेको हो। भारतीय पक्षले पुल निर्माणमा खटिने मजदुरसँग विवाद गर्ने र उनीहरूलाई हातपात गर्ने गरेको छ।
धार्मिक र सांस्कृतिक सेतुको रूपमा प्रख्यात नेपाल र भारतबीच हुने विश्वकै लामो धार्मिक पदयात्रा मिथिला मध्यमा परिक्रमा मार्ग अन्तर्गत पर्छ जमुनी नदीको थलही घाट। पदयात्री र स्थानीयको सहजताका लागि धनुषाको मुखियापट्टि गाउँपालिका स्थित जमुनी नदीमा नेपालले 3 करोडको लागतमा पुल निर्माणको काम अघि बढाएको थियो। तर भारतीय सीमा सुरक्षा बलले पटक पटक अवरोध गरेपछि आधा दशक बितिसक्दा पनि पुल बन्न सकेन।
हामीसँग उपलब्ध डाटा अनुसार इन्डियन सुरक्षाकर्मीले नो अब्जेक्सन लेटर लिएर नआएसम्म यो सहमति नलिएर बनाएको पुल भनेर रोकेको अवस्थामा कन्ट्र्याक्टरलाई काम झन्डै 6-7 वर्षदेखि रोकेको।
पुल निर्माण अधुरै रहँदा नेपाल भारत आउजाउ गर्न जोखिम मोलेर नदी तर्नुपर्ने बाध्यता छ।
लाखौँ जनताको अप्ठ्यारो छ। यो पुल बन्नको लागि एकदम अत्यन्त जरुरी छ। यो हाम्रो चाहिँ नेपाल र भारतको मैत्री सम्बन्ध हो। यो चाहिँ जसो हाम्रो परिक्रमाको राजमार्गका परिक्रमा जो 15 दिनको परिक्रमा छ, त्यसको लागि एक राम जानकी त्यहाँबाट इन्डियाबाट नेपालमा प्रवेश हुन्छ। चारवटा बसा इन्डियामा पर्छ, त्यसको लागि धेरै अप्ठ्यारो हुन्छ परिक्रमाको लागि।
पुल निर्माणमा अवरोध गरेको भारतीय पक्षले नेपालको करिब 100 मिटर जमिन मिचेर सीमा स्तम्भ खडा गरेको छ। भारतले जमुनी नदीको किनारमा नेपाली जग्गा मिचेर 287 को 25 नम्बर पिलर खडा गरेको हो।
स्थानीय हाम्रो यहाँ मुखियापट्टि मुसर्निया गाउँपालिका वडा नम्बर 5 को बेला गाउँ पर्छ यतातिर। यो चाहिँ हाम्रो पुरै नेपालमा पर्ने हो। यो नेपालमा पहिलादेखि नै हाम्रो नेपाली जग्गा हो। तपाईँहरूले हेरिराख्नुभयो एउटा स्तम्भ चाहिँ त्यहाँ राखेको छ। अनि यसले के जाति गरेर एउटा चाहिँ यो नयाँ नयाँ चाहिँ यहाँ एउटा आफ्नो हिसाबले राखेर फेरि अर्को ठ्याक्कै पुलको त्यसपछि त्यो पुल लगभग 5 साल पहिला बन्नु पर्थ्यो। यसको एकचोटि पहिला पनि राजदूतहरूलाई ल्याएर पूर्व मन्त्री हाम्रो रघुवीर महासेठजीले ल्याउनु भएको थियो। त्यतिखेर पनि पहल जति हुनुपर्ने त्यति भएन। तर यसपालि जुन हाम्रो यसै निर्वाचन क्षेत्रबाट मान्य जुली कुमारी महतोजी निर्वाचित हुने बित्तिकै उहाँ चाहिँ आएर निरीक्षण गर्नुभयो अनि उहाँ चाहिँ पहल गर्नुहुन्छ भन्ने हामी यहाँ जनताको आशा छ कि यो कुरा अगाडि बढ्छ। अनि हाम्रो यो पुल निर्माण भएपछि यतापट्टि इन्डियाको फुलहर अनि हाम्रो यो बेलाको यो दुइटै चाहिँ जोडेर अनि हाम्रो यता खेतहरू पनि यता पनि पर्छ। अनि यसले गर्दा चाहिँ हामीहरूलाई धेरै ठुलो मर्कामा अहिलेसम्म पनि इन्डियाको जाति त्यतिकै छ भन्ने देखिरहेको छ।
4 साल अघि अहिले पछि आएर सीमा हालेको छ। साबिक त्यो यताबाट छ, एउटा उहाँ राखेको छ पिलर साबिकको, त्यस बिचमा त्यो उत्तरतर्फ धकेलेको सीमा भारतबाट धकेलेको,
यो पुल किन बनिरहेको छैन अहिलेसम्म?
यो भारतबाट अवरोध गरिरहेछ।
के भन्छ भारतीय पुलिसले?
अहिले मेरो सीमामा पर्छ, बोर्डरमा छ, म बनाउँदिनँ।
पुल नहुँदा तपाईँलाई कतिको अप्ठ्यारो भइरहेछ?
धेरै अप्ठ्यारो हुन्छ। त्यो राम जानकीको यहाँबाट डोला जान्छ, 15 दिनको परिक्रमा हो, त्यो परिक्रमाको धेरै अवरोध भइरहेछ।
भारतीय पुलिसले तपाईँहरूमाथि ज्यादती पनि गर्छ?
जातिकरण गर्नुहुन्छ, यहाँको एसएसपीले जाति गरिरहेछ।
धनुषामा मात्रै होइन, पूर्वी तराईदेखि सुदूरपश्चिमसम्मका धेरै स्थानमा भारतीय पक्षले नेपाली भूमि कब्जा गरेको छ। आफ्नो तर्फबाट बलमिचाइ गरी थुप्रै संरचना खडा गरेको छ। तर दैनिक आवात जावतमा सहजताका लागि नेपाली भूमिमै नेपालले निर्माण गर्न लागेको पुलमा भने अवरोध सिर्जना गरेको छ। स्थानीय प्रशासन यसबारे बेखबर छैन, तर भारतीय दादागिरीका सामु निरीहता प्रकट गर्ने काम भइरहेको छ। धनुषाबाट सुमित मिश्रको रिपोर्ट।
पूर्ण खोप जिल्ला घोषणा भई दादुरा संक्रमण मुक्त जिल्ला घोषणा भएको बाँकेमा दादुरा संक्रमणले भयावह रूप लिन थालेको छ। नेपालगञ्ज आसपासका स्थानीय तहमा एक सातामा संक्रमण दर 3 गुणाले बढेको छ। हालसम्म 36 जनामा संक्रमण पुष्टि भइसके पनि रोकथामका लागि सरकारी स्तरबाट कुनै पहल हुन सकेको छैन।
गत बुधबार दादुरा संक्रमणका कारण बाँकेको नेपालगञ्जमा 2.5 वर्षका बालकको मृत्यु भयो। गत शनिबार 5 जनाबाट नमुना सङ्कलन गरेर परीक्षणका लागि काठमाडौँ पठाइएका मध्ये एकै परिवारका 4 बालबालिकामा दादुरा पुष्टि भएको थियो। दादुरा संक्रमण फैलिँदै जान थालेपछि अहिले जनमानसमा त्रास देखिएको छ। संक्रमणको दर बढे पनि घरमै रोग लुकाउने गरेकाले उपचारमा समस्या देखिएको जनस्वास्थ्य कार्यालय बाँकेको भनाइ छ।
एक महिनाको ड्युरेसनमा चाहिँ 5वटा केस देखियो भने कुनै पनि लोकालिटीमा त्यसलाई चाहिँ हामी आउटब्रेक भन्छौँ। आउटब्रेक भइसक्यो भनेर चाहिँ जब हामीलाई सूचना भयो, हामी पनि त्यसमा प्रत्यक्ष रूपमा चाहिँ घरभेट गर्न गयौँ र भिटामिन ए बोकेर गइयो र त्यहाँ जाँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ लुकाउने टेन्डेन्सी, बच्चाहरूले चाहिँ देखाउने नै खोज्नु भएन। माइत गएको छ, इन्डिया गएको छ, कता गएको छ भन्नुभयो। तर वास्तवमा हामीले पनि अलिकति नपत्याए जस्तो गरेर यसो कान चाहिँ भित्तामा टाँसेर सुन्दाखेरि बच्चाहरू भित्रै खेलेको जस्तो भेटियो। भेटिसकेपछि उहाँहरूले जब एक्सपोज गर्न चाहनु भएन आफ्नो बच्चाहरूलाई चाहिँ भनेदेखि हामीले फोर्स गर्न मिलेन।
जनस्वास्थ्य कार्यालयका अनुसार हालसम्म 36 जनामा दादुरा संक्रमण देखिएको छ। बुधबार मात्रै 5 वर्ष मुनिका 8 जना बालबालिकामा दादुराको संक्रमण देखिएको थियो। संक्रमणका हिसाबले उपमहानगरपालिकाको 5, 7, 8, 10, 15 र 22 नम्बर ओडा जोखिममा देखिएका छन्। दादुरा देखिएपछि विश्व स्वास्थ्य संगठन, युनिसेफ, स्वास्थ्य कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखाको टोली निगरानीमा खटिँदै आएका छन्।
अब अभियानकै रूपमा आजदेखि हामीले अहिले खास गरेर 5, 7 र 8 नम्बर वडामा जहाँ बढी देखिएको छ त्यो वडामा चाहिँ हामीले भ्याक्सिन अभियानकै रूपमा सुरु गरेका छौँ। खास गरेर 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई सबैलाई योभन्दा पहिला खोप लगाएका र खोपै नलगाएका सबैलाई चाहिँ खोप दिएर यो सुनिश्चित गर्न सकिन्छ। यो गाइडलाइन अनुसार त्यो व्यवस्था गरेको छ, त्यही अनुसारले आज हामी सुरुवात गरेका छौँ।
मिजल्स भाइरसका कारण हुने दादुरा छिट्टै सर्ने संक्रामक रोग हो। चाँडै महामारीको रूप लिन सक्ने यो रोग विशेष गरी 5 वर्ष मुनिका बालबालिकामा बढी देखिने चिकित्सक बताउँछन्।
अब यो एकदमै सङ्क्रामक मध्येको रोग मानिन्छ यसलाई। को समाजमा एउटा पनि मिजल्सको केस देखियो भने नदेखिएका अन्य धेरै केसहरू हुन सक्ने खालको यो चाहिँ यसको चाहिँ क्यारेक्टरिस्टिकहरू हुन्छ। त्यसकारण त्यसैलाई मध्यनजर राख्दै नेपालगञ्ज उपमहानगरपालिका र यहाँको चाहिँ लोकल बडीहरूले भ्याक्सिनेसन क्याम्पेनहरू सुरु गर्न लागिसकेका छौँ हामीहरूले। र भेरी अस्पताल लगायत नेपालगञ्जका सबै स्वास्थ्य संस्थाहरू मिजल्सको निगरानीको लागि हामी चनाखो भएर बसेका छौँ।
बालबालिकाहरू जम्मा हुने खेल्ने गर्दा यो रोग सजिलै एक आपसमा सर्न सक्छ, तर रोग लागिसकेकाको उपचारमा लापरवाही र थप सजगता नअपनाउँदा दिन प्रतिदिन संक्रमणको जोखिम बढ्दै गएको छ। संक्रमणको रोकथामका लागि सरकारी स्तरबाट कुनै पनि पहल हुन सकेको छैन। समयमा सही निदान गर्न पहल नगरे साता दिनमा नेपालगञ्जमा दादुराका बिरामीले अस्पतालमा खुट्टा राख्न नसक्ने अवस्था आउने निश्चित छ। ग्यालेक्सी फोकेका लागि नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
सङ्खुवा सभा र भोजपुर जोड्ने अरुण नदीको लम्सुवा घाटमा पक्की पुल अधुरै छोड्ने निर्माण कम्पनीसँगको ठेक्का रद्द गरिएको छ। एक दशकभन्दा बढी समय बित्दा समेत ठेकेदार कम्पनीले निर्माण पूरा नगरेपछि सडक डिभिजन कार्यालयले ठेक्का तोडेको हो। स्वच्छन्द निर्माण सेवाले 67 सालमा पक्की पुल निर्माणको जिम्मा लिएको थियो। 12 वर्षअघि सम्झौता भएको पक्की पुलको काम 72 सालमा सम्पन्न हुनुपर्ने भए पनि 20% मात्रै काम सकिएको छ। 167 मिटर लामो पुलमा 6वटा पिलर आधा मात्रै उठाइएको छ। पुलको जमिन मुनिको पिलर बिम निर्माण गर्ने क्रममा 12 मिटरमै चट्टान भेटिएको भन्दै ठेकेदारले काम छाडेको थियो। पुल निर्माण सम्पन्न गर्न भन्दै पछिल्लो पटक 77 साल पुस 13 गतेसम्म म्याद थप गरिएको थियो। तर थपिएको म्यादभित्र पनि ठेकेदार कम्पनीले पुल निर्माणको काम अघि नबढाएपछि सुडक डिभिजनले ठेक्का तोडेको हो। लम्सुवा घाटको पुल निर्माण नहुँदा यात्रुलाई जोखिम मोलेर काठको डुङ्गाबाट अरुण नदी वारपार गर्नुपर्छ। खोटाङमा कोरोना महामारीका कारण बन्द भएको साप्ताहिक कृषि हाट बजार पुनः सुरु गरिएको छ। 2 वर्षपछि रावाबेची गाउँपालिका कुविन्देको हरमटारमा प्रत्येक शुक्रबार हाट बजार लगाउने व्यवस्था मिलाइएको हो। स्थानीय कृषि उपजको बजारीकरण गर्दै आय आर्जनमा टेवा पुर्याउने हाट बजारको उद्देश्य छ। हाट बजारमा विशेष गरी सागसब्जी, फलफूल, दाल, अन्न, पशुपक्षी, कपडा लगायतका थोक वस्तु राखिन्छन्। बन्द हाट बजार पुनः सुरु भएपछि कृषि उपजले बजार पाउने विश्वासमा स्थानीय किसान उत्साहित भएका छन्। हाट बजार विशेष गरी लेकमा उत्पादन हुने र बेसीमा उत्पादन हुने कृषि उपजको विनिमयको माध्यम बनेको छ। आहारारा गोल्ड कपको उपाधि संकटा क्लबले जितेको छ। पोखरा रंगशालामा आज भएको फाइनलमा भुटनिज युथ स्पोर्ट्स क्लबलाई 3-2 गोलले हराएर संकटा च्याम्पियन बनेको हो। संकटाले खेलेको 35 मिनटभित्र 2 गोलको अग्रता बनाएको थियो। उसका लागि 8औं मिनटमा सुरजज्यू ठकुरी र 35औं मिनटमा मेसुके ओलामौले गोल गरे। यसको 2 मिनटपछि भुटनिज युथ स्पोर्ट्स रेने सान्टिलोनले र पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनटमा विल्स ग्रिफिथले गोल फर्काए। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन सकेन। अतिरिक्त समयको 27औं मिनटमा सुनिल बलले गोल गरेर संकटालाई जिताएका हुन्। संकटाले उपाधिसहित 12 लाख रुपैयाँ पुरस्कार पायो। भुटिज युथले 6 लाख रुपैयाँ प्राप्त गर्यो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गृह मन्त्रालयको निर्देशनपछि तनहुँका 20 वटा अवैध क्रसर उद्योग बन्द। काभ्रेमा नियम विपरीत सञ्चालित नदी तथा खानीजन्य उद्योगमा आजदेखि रोक। दलहरुले संसदीय दलको नेता चयन गर्न नसक्दा मधेस प्रदेशमा सकस। प्रदेश प्रमुखद्वारा सरकार गठनका लागि आह्वान गरिए सरकार गठनमा अन्यल। धनुषाको मुखियापट्टि स्थित जमुनी नदीमा निर्माणाधीन पुलमा भारतीय पक्षको पटक पटक अवरोध। पुल निर्माणमा खटिने मजदुरसँग भारतीय पक्षद्वारा विवाद र हातपात। र संक्रमणमुक्त घोषणा भएको बाँकेका बालबालिकामा दादुराले भयावह रूप लिँदै एक सातामै संक्रमण दर 3 गुणाले बढ्यो। चिकित्सक भन्छन् रोग लुकाउँदा समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।